केही छैन, धेरै कुराहरू छन् बुझ्छ जसलाई चोट लागेको छ।
ब्रेभ भन्नुपर्छ हैन, साहसीको एक मात्रै एउटा चाहिँ प्रतीकको रूपमा चिनाउन सफल हाम्रा भूपू मामाहरू र उपस्थित हाम्रा माइजूहरू, दिदीभाइ, दाजुभाइहरू सम्पूर्णमा म समीर तामाङ स्वतन्त्र नागरिक समाजको तर्फ
माथि विष्णु पादुका भन्ज्याङदेखि परतिर पनि आफ्नो एउटा चौतारी बनाउनु, एउटा पार्क बनाउनु भएको छ। त्यो पार्कको पनि प्रचार प्रसार हुनु जरुरी छ। त्यो पार्कको प्रचार प्रसार हुनु जरुरी छ। बाटोको कारणले गर्दाखेरि माथि त्यो अलिकति आधाभन्दा अलिकति बढी त होला सायद, त्यहाँसम्म मात्रै पुगेको कारणले गर्दा पनि होला, अलिकति टाढो जस्तो लागेर होला, प्रचार प्रसारको कमीले गर्दा पनि होला, त्यहाँनिर चाहिँ त्यति धेरै भिजिटर्स पुग्न सकेका छैनन्। त्यसलाई पनि हामीले प्रमोट गर्नुपर्छ। र यो श्रम संस्कृति पार्कमा यहाँ जुन बन्दैछ यो चाहिँ तपाईँको चाहिँ नि अत्यन्तै एक्सेसिबल ठाउँ, नजिक होइन, भानुचोकदेखि खुर्र तैँले आउँदाखेरि 100 रुपियाँ लाग्छ क्यार है, टेम्पोमा आउँदाखेरि हुने। भानुचोकमा उत्रेर धरान आउने मान्छे चाहिँ नि यहाँ आउनका लागि टेम्पोमा आयो भने 5 मिनटमा आइपुग्ने। यो एकदम एक्सेसिबल प्लेस भएको कारणले गर्दाखेरि पनि मलाई लाग्छ यो चौतारीको दृश्यावलोकन गर्नका लागि, यो चौतारीमा आएर केही कुरा देख्नका लागि, केही कुरा सिक्नका लागि, केही कुरा स्मरण गर्नका लागि अत्यन्तै धेरै मानिसहरूको आगमन हुनेछ, जसले गर्दाखेरि धरान उपमहानगरपालिकाको त्यहाँ हामीले एउटा सानो काउन्टर राखेका छौँ। त्यो काउन्टरबाट पनि थुप्रै थुप्रै हामीलाई आम्दानी भइराखेको छ र आम्दानीमा पनि यसले चाहिँ हामीलाई सहयोग गर्नेछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु र त्यो यथार्थ हो। अब यहाँहरूले जुन यो प्रोजेक्ट गरिराख्नु भएको छ, मलाई लाग्छ फर्स्ट टाइम होला होइन, फर्स्ट टाइम नै ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मी है, तिनैवटा संस्थाहरूमा, तिनैवटा तपाईँको चाहिँ नि आर्मीमा, फोर्समा काम गरेर निवृत्त भएर पेन्सनमा आउनु भएका अथवा सर्भिसमै पनि कोही होला होइन, सर्भिसमै भएका दाजुभाइहरू, दिदीबहिनीहरू, जति पनि तपाईँहरूको समुदायका मानिसहरू हुनुहुन्छ, उहाँहरू एक ठाउँमा आएर यी साझा प्रोजेक्ट गरेको यो पहिलो फेरि इतिहास पनि रहेछ। त्यो हुँदाखेरि यो आफैमा एउटा चाहिँ नि होइन ग्लोरीको कुरो हो। यहाँहरू सबैजना मिलेर यो कामलाई चाहिँ नि फतेह गर्दै हुनुहुन्छ। हार्दिक शुभकामना दिन चाहन्छु। र विशेष गरी कामले नै वास्तवमा हामीलाई जोड्दो पनि रहेछ है। हामी यो श्रमदानको अभियान चलाउँछौँ है, त्यहाँनिर सबै यी जातिका सबै पार्टीका मानिसहरू आएर काम गर्छन्। अब यो पनि एउटा प्रोजेक्ट हो, एउटा काम हो। त्यसले गर्दा कामले यहाँहरू तिनैवटा अर्गनाइजेसन्सलाई होइन, तिनैवटा तपाईँको चाहिँ आर्मी र सिङ्गापुर पुलिस सबैलाई चाहिँ नि मर्ज गरिदिएको जस्तो एक खालको एकतामा तपाईँको बाँधेको जस्तो। यो एउटा फेरि this is a message है, यो चाहिँ एउटा मेसेज पनि हो, यो चौतारी मात्रै होइन है। मैले चाहिँ यसरी लिएको छुइनँ, यो चौतारी बन्ने रहेछ यसो सेल्फी खिच्ने होइन यो होइन, यसले चाहिँ एउटा मेसेज पनि दियो होइन। ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा, साथै सिङ्गापुर पुलिसमा काम गर्ने सबै दाजुभाइहरूले मिलेर हामी काम गर्न सक्छौँ है। हामीमा कुनै किसिमको छैन तपाईँको तलमाथि परवर छैन, त्यो खालको भाव छैन भन्ने कुराको सन्देश पनि यो प्रोजेक्टले दिइराखेको अवस्था छ। त्यसले गर्दाखेरि अत्यन्तै खुसी छु। र म निर्वाचित भएर आइसकेपछि मैले चलाइरहेको श्रमदानको अभियानमा होइन एउटा आर्थिक मेरुदण्डको रूपमा पनि यहाँहरू नै रहनुभएको छ है। हामीलाई खाजा खाने पैसा दिनेदेखि लिएर, बेल्चा किनिदिनेदेखि लिएर, गैँती किनिदिनेदेखि लिएर, पाइप किनिदिनेदेखि लिएर, यतातिर हेरेका छैन थुप्रै ट्याङ्कीहरू छ यहाँ, कोही जानुभएको छैन माथितिर जाँदा पनि हुन्छ होइन। अनि यतातिर ट्याङ्कीहरू बनाइदिनेदेखि लिएर हरेक कुरामा यहाँहरूले चाहिँ नि सहयोग गर्दै आइराख्नु भएको छ। धरानमा बस्नुहुने, नेपालभरि बस्नुहुने, साथै युकेमा, हङकङमा कहाँ कहाँ बस्नुहुने सम्पूर्णलाई म आज सम्झन चाहन्छु। त्यो सहयोग तपाईँले हर्क साम्पाङलाई दिएको होइन, म एउटा माध्यम मात्रै हुँ। मैले जहिल्यै भन्छु होइन, जिताउने पनि धराने जनता, जिताउने पनि जनता, जित्ने पनि जनता, म एउटा माध्यमको रूपमा आएको छु। माध्यम त चाहियो होला, त्यो माध्यम मात्रै हो हर्क साम्पाङ। त्यो सहयोग मलाई होइन, त्यो सहयोग यो देशलाई थियो, धरान मार्फत यो देशलाई थियो भन्ने कुरा पनि हामीले चाहिँ नि स्मरण गर्नु जरुरी छ। हाम्रा यस्ता कामहरू अत्यन्तै राम्रा कामहरू भइराखेको अवस्था छ। तर यो कामहरूलाई केही मानिसहरूले मन पराउँदैनन् पनि रहेछ। फेरि राजनीति यस्तै पनि हुँदो रहेछ होइन। अब म त सेवाको भावले आएको मान्छे हो, म त हरेक मान्छे, हरेक दुखी, हरेक तपाईँको छैन गरिब, म आफै पनि तपाईँको छैन गरिबै भन्छु है। म त्यस्तो धनी मान्छे होइन। त्यसले गर्दाखेरि त्यो भएर पनि होला, एउटा वर्ग मिलेर पनि होला, त्यतातिर चाहिँ तपाईँको ध्यान दिएर मैले काम गरिरहने मान्छे हो। तर त्यो काम गरेकै कारणले गर्दाखेरि मलाई अनेकौं मुद्दाहरू लाग्ने गर्छ है। यहाँ पनि केही कुराहरू चलिरहेको थियो है। अलिकति म भन्न चाहन्छु, जब म निर्वाचित भएर आएँ, खोलामा मान्छे छिर्न दिएको छैन मैले। यहाँ मासु पोलेर खाइन्थ्यो, बोराका बोरा फोहोरहरू फालिन्थ्यो है, मानिसका भित्री वस्त्रहरू सहेब समेत तपाईँको चाहिँ एक दुई बोरा हामीले टिपेर फाल्थ्यौँ। विभिन्न खालका नैतिक क्रियाकलाप गर्ने है, लागु औषधको सुईहरू भेटाइन्थ्यो यतातिर होइन। विभिन्न खालका चाहिँ फोहोर मैलाहरू यहाँदेखि माथि आपगाछीसम्म भेटिन्थ्यो। ती सम्पूर्ण कुरालाई आज मैले नियन्त्रण गरेको छु। त्यसो गरिरहँदाखेरि म अलिकति अलोकप्रिय कहाँनिर भएँ भन्दाखेरि मैले यहाँ बाख्रा चराउनु दिइनँ होइन, बाख्रा चराउनेले रिसायो। अब मैले यहाँ गाई चराउनु दिइनँ, गोरु चराउनु दिइनँ, चौपाया चराउनु दिइनँ है, उहाँहरू मसँग रुष्ट हुनुभयो है। म माफी चाहन्छु उहाँहरूसँग, किनभने मैले तपाईँहरूकै भविष्यको लागि यी सब कुराहरू गर्न खोजिरहेको छु। यहाँनिर दाउरा घाँस हुन्थ्यो, यो त्यत्रो हुने बित्तिकै काटेर लगिहाल्नु पर्ने, सयौंको सङ्ख्यामा दाउरा चाहिँ होइन लगिन्थ्यो। ती मानिसहरूप्रति पनि म क्षमा याचना गर्दछु है, किनभने मैले जलाधार जोगाउनु छ नि त। यहाँ लाखौंको सङ्ख्यामा हामीले भित्तैभरि यतै अहिले यहीँ हेर्दा पनि हुन्छ, सिइङ is believing होइन। कसले के भन्छ भने is nothing, तर सिइङ is believing. जे हामी देख्दैछौँ यो थियो त म आउनुभन्दा अगाडि यहाँ थियो, यो थिएन होइन। अहिले 2 वर्ष भयो यो बिरुवाहरू 10 फिट 12 फिट अल्गो भइसक्यो। यसरी तपाईँको चाहिँ हामीले यो क्लाइमेटलाई जोगाइराखेका छौँ। बिरुवा रोप्नु भनेको नेपालकै विकास गर्नु मात्रै होइन, विश्वभरको लागि विकास गर्नु हो। किनभने प्लान्ट छैन भने अक्सिजन हुँदैन, अक्सिजन छैन भनेदेखि तपाईँको मरुभूमिमा बाँचिरहेका मान्छेहरूले के ब्रिथ गर्ने, यो त्यहाँसम्मको कुरा छ। त्यसले गर्दाखेरि त्यस्तो तरिकाले पनि नबुझ्नका लागि पनि म मिडिया मार्फत ती मानिसहरूलाई भन्न चाहन्छु, म कसको लागि फाइट गरिरहेको छु, कसको लागि मैले श्रम गरिरहेको छु। हिजो दिनभरि, हिजो जस्तो त कति हो कति, अब त्यत्रो भइसक्यो होइन, दिनभरि बेल्चा चलाउनु पर्ने मैले किन होइन, म त घुम्ने कुर्सीमा बसेर नीति बनाउनु पर्ने मान्छे हो, कलम मात्रै चलाउनु पर्ने मान्छे हो है। तर कलम मात्रै चलाएर देश बन्दैन भन्ने एउटा मेसेज मैले दिन चाहेको छु र हामी सबै मिलेर त्यही श्रम गर्दैछौँ र त्यही श्रमको एउटा चाहिँ उदाहरण हामीले चाहिँ यो गोर्खा चौतारी मार्फत पनि हामीले दिँदैछौँ है। यहाँहरूको यो चौतारी निर्मित भइसकेपछि यो एउटा भावनासँग जोडिएको छ होइन। हाम्रा हजारौँ ती तपाईँको चाहिँ पुर्खाहरू जो चाहिँ नि विभिन्न होइन ठाउँमा कसले पठायो, किन पठायो, किन गयौँ, कसो गयौँ भन्ने कुरा खोतलिरहनु पर्ने कुरा छैन। तर हाम्रा पुर्खाहरू रगत संसारभरि चुहेको छ। ती कुराहरूलाई स्मरण गर्ने एउटा चौतारी पनि हो यो। यहाँ हामी बसेर ती पुर्खाहरूलाई सम्झन्छौँ। त्यति सजिलो छैन हेर्नुहोस् जीवन चलाउन। म पनि लाउरेको फ्यामिलीको मान्छे, मेरो बाजे लाउरे हुनुहुन्थ्यो, मेरो बाउ लाउरे हुनुहुन्थ्यो, मेरो दाईहरू पनि उता चाहिँ युकेतिर बस्नुहुन्छ, कता कता हुनुहुन्छ है। त्यसले गर्दाखेरि भावनात्मक रूपमै पनि हामी जोडिएका छौँ र त्यसले मात्रै बुझ्छ जसलाई चोट लागेको छ। केही छैन, धेरै कुराहरू छन्, सरी। र अब गुड न्युजै भन्नु पर्ला, लास्टमा अलिकति हाँस्नुपर्छ होला होइन, बोल्दै जाँदा यस्तो हुन्छ कि होइन, एकदम त्यो भित्री मनबाट बोलिन्छ होइन, कसैले यस्तो बोल है भनेर लेखेर लिएको बोलिँदैन, त्यसले गर्दाखेरि पनि हुन्छ कहिलेकाहीँ यस्तो, सरी माफ गर्नु होला। र अब बेलायतमा रहनुहुने तमाम भोपू सैनिक दाजुभाइ दिदीबहिनीहरूले मलाई चाहिँ कहिले आउने कहिले आउने कहिले आउने भनेर सोधेको सोधेको, यो त नआउने रहेछ, यो त ठालु रहेछ, यो चाहिँ के यस्तो रहेछ भनेर रिसाई पनि राख्नु भएको छ अरे भन्ने जान्न सुन्नमा आयो। म यो सेप्टेम्बर 5 भन्ने कुरा चाहिँ आएको छ, म युके आउँदैछु मिडिया मार्फत सबैलाई भन्न चाहन्छु। र त्यहाँ पनि हाम्रो रमाइलो भेट हुने नै छ। हामी सबै मिलेर यो देशलाई बनाउनेछौँ, यो देशलाई उठाउनेछौँ, यति भन्न चाहेँ। अहिले म तपाईँहरूसँग अलि लामो बस्न खोजेको थिएँ, तर कार्यपालिका बैठक अहिले फेरि गर्नुपर्ने 8 बजीको समय मैले दिएको थिएँ, त्यसो भएको कारणले त्यहाँ अलिकति ढिलो भइराखेको अवस्था भएको कारणले म यति भन्दै बिदा हुन्छु यहाँहरूबाट। नमस्कार छ सबैको, जय होस्।
मेयर साहब धन्यवाद। अहिलेको लागि अब हजुरको एकदम नै व्यस्त समयलाई लिएर आइदिनु भयो, मेरी मेरी धन्यवाद सर। Thank you.
म लागेँ है, ल ल ल सबैजना।
अब हाम्रो कार्यक्रम सकिएको छैन, अहिले अलिकति बाँकी नै छ। मेयर साहबलाई हामी अब गुड बाई गर्नै पर्यो उहाँको कार्यव्यस्तताले गर्दाखेरि। र अब अहिले हामी एकछिन दुई तिनवटा मन्तव्य हामी सुन्नै पर्ने हुन्छ, त्यसले गर्दाखेरि अहिले किनभने यो मन्तव्य एकदमै इम्पोर्टेन्ट छ। हाम्रो तिनवटा सर्भिसको साहबहरू जुन चाहिँ चेयरम्यानहरू हुनुहुन्छ अथवा डिप्युटी चेयरम्यानहरू हुनुहुन्छ, उहाँहरूको हामी केही कुरा पक्कै सुन्नु नै पर्छ। उहाँहरूको शुभकामना सन्देश अथवा केही कुराहरू छ भने सुन्नुको लागि एकछिन धैर्य गरेर बसिदिनु होला। र सबभन्दा पहिला म
हाम्रो एउटा यो चौतारी पनि हाम्रो एउटा ऐतिहासिक हुन्छ र हाम्रो ब्रिगेड अफ गोर्खाको एउटा ऐतिहासिक हाम्रो नाम रहने, हाम्रो नाति पनातिसम्म रहने एउटा सैनिक भवन हो। र दोस्रो हाम्रो माथि ब्रिटिस गोर्खा स्मृति पार्क हो। त्यसले गर्दाखेरि हामी जस्तो तिनीहरूले सोच्नु पर्यो, एउटा गोर्खा चौतारी, सैनिक भवन अनि ब्रिटिस गोर्खा स्मृति पार्क जस्तो अहिले सिन्धुली गढी, साङ्गुरी गढी भन्ने जस्तो पछि सायद 60-70 वर्षको बादमा त्यस्तो नामकरण त्यस्तो हुँदै जान्छ होला। र हाम्रो यो हेर्दाखेरि हाम्रो शाखा सन्तानहरूले, नाति पनातिहरूले मेरो बाउ बाजे पनि आमाहरू पनि यहाँ थिएछ भन्ने एउटा उनीहरूले सम्झना होस् भन्ने हामीले त्यो विचार गर्नुपर्छ जस्तो मलाई लागेको छ। त्यस कारणले म ब्रिटिस गोर्खाको पूर्वको रेजिमेन्टल एसोसिएसनको चेयरम्यान भएको नाताले म कोसिस गर्दैछु। अस्ति जेनरल साहबसँग पनि यो कुराहरू मैले राखेँ। पूर्वमा हाम्रो एउटा भिजिटर आउँदाखेरि हामी घुमाउने जग्गै छैन, यही गोर्खा स्मृति पार्क हो, यही सैनिक भवन हो, अरू कुनै छैन। त्यस कारण पोखरामा त म्युजियम छ। त्यस कारणले हामी पूर्वमा अलि हेरिदिनुहोस् भनेर जनरल वालो साहबलाई पनि राखेको छु र भिजिटरहरू आउँदाखेरि पनि यो कुराहरू राखिराखेको छु। अब हुने नहुने, दिने नहुने त दिने नदिने उनीहरूको हातमा छ। जस्तै एउटा उदाहरण, सानो उदाहरण, पहिला हाम्रो सेभेन्जरको 200 वर्ष जन्म दिवसमा सेभेन्जरको साहबहरूलाई तल डेपो स्कुलमा मैले भिजिट पठाइदिएँ। उनीहरूले त्यो हेरेर एउटा सेभेन्जरले एउटा सानो क्लासमा पनि बनाइदियो। त्यस्तै त्यस्तै प्रकारले म अलिक कोसिस गर्दैछु, कतिको सक्सेस हुन्छ यो चाहिँ अब उनीहरूमाथि निर्भर छ। र अब धेरै बोलिहाल्ने, म धेरै बोल्न सक्दिनँ, यो बुढो मान्छे बोल्दैन चुपो लाग्छ भनेर अहङ्कारै घमण्डी नभन्नुहोस्, किन मेरो बिमारी यस्तो छ, अलिक बोल्दाखेरि रिङ्गटा चल्छ अनि सोला हान्छ।
अनि भरे डङ्गा लडियो भने त यो उमेरमा प्यारालाइज भयो भने त बिजोग हुन्छ। त्यस कारणले म आफै नै साह्रो मेरो स्वास्थ्यलाई ख्याल राखेको छु। मलाई माफ दिनुहोस्, यो बुढो बोल्दैन भन्नुहोस्। म यति भन्दै फेरि पनि हाम्रो यहाँ क्याप्टन पूर्ण साहबको यो प्रोजेक्टलाई सफलता होस् भन्ने शुभकामना दिँदै यो शब्द दुई शब्द यहीँ नै राख्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद साबाजु। यता इन्डियन आर्मी एसोसिएसनका उपाध्यक्षज्यू आउनु भएको छ। सरलाई एकछिन यहाँ आएर केही कुरा राखिदिनलाई अनुरोध गर्दछु। Thank you.
सबभन्दा पहिले क्याप्टन पूर्ण साहबलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित तिनै सेनाका सम्पूर्ण साहबहरू, दिदीबहिनीहरू र उहाँका परिवार लगायत विभिन्न सङ्घ संस्थादेखि आफ्नो उपस्थिति जनाउनु आउनुभएका सहभागी अथवा प्रतिनिधिज्यूहरू लगायत मिडियाकर्मीहरू, जति भन्नुपर्ने कुरो थियो नगर प्रमुख ज्यूले बताइसक्नुभयो। त्यहाँदेखि पछाडि ती भन्दा फाल्तु कुराहरू ब्रिटिस आर्मीको तर्फबाट बोल्ने वक्ताज्यूले पुरा गरिसक्नुभयो। म यही भन्न चाहन्छु, यो गोर्खा चौतारी तिनैवटा सेना, British army, Singapore police force र इन्डियन आर्मीका भूतपूर्व सैनिकहरूद्वारा सङ्कलित राशिद्वारा निर्माण गर्न गइरहेका छ। कुनै पनि कहिले आउँछ, त्यसले गर्दाखेरि हामीले गोर्खा चौतारी निर्माण गर्ने अठोट गरेर काम सुरु गरिसकेका छौँ। यो कामलाई पूर्ण गर्नु, पुरा गर्नु हामीले विभिन्न प्रकारको सङ्घर्ष गर्नुपर्छ, जसले यहाँसम्म यो स्टेजसम्म यो प्रोग्रामलाई ल्याउनु भयो उहाँहरूलाई हामी भनेको के भने उही एकछिन आएर कराएर जाने अथवा हेरेर जाने मात्रै हो। जसले काम गर्नुभएको छ, जसले यो डिजाइन गर्नुभएको छ, जो मान्छे पुरा समय आफ्नो घरलाई नदिएर यही काममा दिनुभएको छ, उहाँहरूलाई हामी जस्ता एकछिन आउने या एक दिन आउने सम्पूर्ण तिनै सेनाको भूपूहरूको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले ढिलो छिटो भन्ने भिन्नै कुरो हो। हामीले हाम्रो प्रयासलाई जारी राखेर यसलाई सफल बनाउन सम्पूर्ण यहाँ उपस्थित भूपू र उपस्थित नभएको भूपूहरूलाई पनि उपस्थित भूपूहरूले सूचित गर्नुहुन्छ होला भन्ने आशा पनि राखेको छु। अर्को कुरो के छ भनेदेखि सबै बराबर भइँदैन, कमी बेसी हुनु भनेको भिन्नै कुरो हो, तर प्रयास हामीले हमेसा जारी राख्नु पर्दछ। अनि हजुरहरूले दुःख गरेर मेहनत गरेर हामीलाई सबैलाई यहाँ एकत्रित गर्नुभयो, शिलान्यासको कार्यक्रम पुरा गराउनु भयो। यसको लागि फेरि पनि यो कोअर्डिनेटरहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि यसलाई सफल बनाउने अठोट गर्दै सबैलाई यही अनुरोध गर्दै म मेरो छोटो कुरो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
हवस्, thank you captain पूर्ण सर। सम्पूर्ण यो गोर्खा चौतारा शिलान्यासमा उपस्थित हुने ब्रिटिस आर्मीको साहब गुरुजीहरू, इन्डियन आर्मीको साहब गुरुजीहरू अनि हाम्रो जीसीएसपीएफका साहब गुरुजीहरू, स्पेसली जीसीएसपीएफको चाहिँ हाम्रो काठमाडौँबाट हाम्रो अग्रजहरू तिन चारजना पाल्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण दिदीबहिनीहरू अनि मिडियाकर्मी साथीहरू, यो धराने लाउरेको सहर भन्ने ठाउँमा दोस्रो ऐतिहासिक गोर्खा चौतारीको अभियन्ता हाम्रो क्याप्टेन रिटायर पूर्ण साहबज्यूलाई धेरै धेरै धन्यवाद। हजुरको यो अभियानले गर्दाखेरि आज हामी तिनवटा पल्टन एउटा युनाइटेड हुने एउटा मौका मिलेको छ। र मेरो भन्नु धेरै छैन, अघि मेयर साहबले कभर गर्नुभयो, अग्रजहरूले कभर गर्नुभयो। हामी जीसीएसपीएफ चाहिँ इन्डियन आर्मी र ब्रिटिस आर्मीको तुलनामा हामी अलिक कम्ती सङ्ख्यामा छौँ, किनभने पहिलादेखि अहिले नै हो, अहिले पनि त्यही छौँ। त्यसले गर्दा हामी अलिकति कम्ती नै छौँ भन्नु पर्यो। विशेष गरी अझै धरानमा त झन् कम्ती छौँ। त्यसले गर्दाखेरि अब काठमाडौँमा धेरै छ, तर यो अभियन्तामा हाम्रो साहबहरू काठमाडौँमै लागिरहनु भएको छ। त्यसले गर्दा अब हाम्रो पनि फुल्ली सपोर्ट छ। हाम्रो पल्टनमा सक्दो यो प्रोग्रामलाई चाहिँ, यो अभियानलाई सक्सेस होस् भन्ने अभियान चाहिँ हामी अवश्य पुर्याउनेछौँ भन्दै अब धेरै कुरा नगरिकन हामी सबै लागेर गरियो भने यो अवश्य नै सक्सेस हुन्छ। र आजको यो शिलान्यास कार्यक्रममा हजुरको अमूल्य समय लिएर हाम्रो पूर्ण साहबको अभियानलाई सबैलाई वान सेकेन्ड सिङ्गापुर जीसीएसपीएफको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अल the Gorkhas समुद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा अग्रज अनि हाम्रा विश्वभरि नै गोर्खा नामले अत्यन्तै धेरै ठुलो भन्नुपर्छ, बहादुरी, ब्रेभ भन्नुपर्छ होइन, साहसीको एक मात्रै एउटा चाहिँ प्रतीकको रूपमा चिनाउन सफल हाम्रा भूपू मामाहरू र उपस्थित हाम्रा माइजूहरू, दिदीभाइ दाजुभाइहरू सम्पूर्णमा म समीर तामाङ स्वतन्त्र नागरिक समाजको तर्फबाट हार्दिक हार्दिक नमस्कार अनि जय गोर्खा पनि भन्न चाहन्छु। र मिडियाकर्मी साथीहरू अनि साथै हाम्रा देश विदेशमा रहनुहुने तमाम मिडियाको मार्फत हेरिरहनुहुने हाम्रा शुभचिन्तकहरू, समर्थकज्यूहरूलाई म फेरि पनि न्यानो अभिवादन गर्न चाहन्छु। र म विशेष गरेर एउटा भूपू गोर्खाकै छोरा भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने मलाई बडो गर्व पनि लागेको छ। अनि यो कुराहरू म घरिघरि परिकल्पना गर्थेँ। अनि हाम्रो बाबुबाजेहरूले यति धेरै ठुलो साहस, यति धेरै है सङ्घर्ष गर्नुभयो विश्वभरि। आज गोर्खाको एउटा चाहिँ नि चिनारीलाई विश्व सामु चिनाउनु पनि भयो र हाम्रो देशमा चाहिँ आखिरी यो चिजलाई किन नकारिन्छ भन्ने म पहिलादेखि नै बहस गर्दै आएको मान्छे पनि हो। र एउटा कुरो चाहिँ मैले भन्नै पर्छ, आज हाम्रो यो देश स्वतन्त्र छ र यो देशलाई कसैले तपाईँको चाहिँ कब्जा गर्न सकेन भनिरहँदाखेरि म तपाईँहरूलाई एउटा प्रमाणको रूपमा भन्न चाहन्छु र यो आम नागरिकले पनि बुझ्न आवश्यक छ, यो देशलाई कब्जा नगर्नुको पछाडि नै गोर्खा सेना थियो। किनभने संसारभरि आफ्नो गोर्खाको वीरताले गर्दाखेरि आज यो देशलाई आज हामीले देख्छौँ, यहाँ देशमा त लडाइँ भएन, यो देशले त हाम्रो लडाइँ यहाँभित्र भएन भन्दा, तर आज उहाँहरूको यस्तो छ कि हाम्रो बाबुबाजेहरूले कुनै पनि यस्तो देश, कुनै पनि ठाउँ यस्तो लडाइँ नगरेको ठाउँ छैन होला, कुनै पनि यस्तो देश छैन होला जहाँ हाम्रो गोर्खालीहरूले खुन नबहाएको। त्यस कारणले गर्दाखेरि आउने दिनमा हाम्रो पिँढीहरूले चाहिँ यो सम्झने कसरी हो त भन्ने एउटा सन्दर्भलाई लिँदै गर्दाखेरि चाहिँ यो एउटा अत्यन्तै आउने दिनको आउने पिँढीको लागि चाहिँ एउटा यो गोर्खा चौतारी एउटा कोसे ढुङ्गा साबित हुनेछ र हाम्रो आउने पिँढीले हामी सम्झिनेछौँ अनि हाम्रो आउने झन् झन् हाम्रो नाति पनाति सबैजनाले देख्नेछ एउटा अत्यन्तै राम्रो कामको सुरुवात भएको छ र मलाई अत्यन्तै खुसी पनि लागेको छ। र यो कार्यकाल यो के अरे तपाईँको चाहिँ प्रोजेक्टको सफलताको म शुभकामना पनि दिन चाहन्छु। विशेष गरेर हाम्रा पुना साहबले चाहिँ यसलाई नेतृत्व लिइरहनु भएको छ भने सबैजनाले साथ समर्थन पनि दिनुभएको छ। यसको लागि पनि म विशेष सम्पूर्ण चाहिँ सहयोगी दाताहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र अर्को कुरो, अब हाम्रो नेपालमा भएका ठुला ठुला क्रान्तिहरू सबै गोर्खाहरूले नै गरेका छन्। त्यो म तपाईँहरूलाई एउटा सानो लेटेस्ट अहिले भएको एउटा क्रान्तिको बारेमा मात्रै 10 वर्ष जनयुद्ध तपाईँ हामीले चाहिँ सुनेका छौँ, माओवादीहरूले गरेको भन्छ, तर वास्तवमा भन्ने भने त्यो गोर्खाले गरेको थियो। कसरी भनेदेखि त्यो गोर्खाले कसरी पनि गरेको थियो भन्दा त्यो रुकुम रोल्पामा भुपू, इन्डियन आर्मी, ब्रिटिस आर्मी, तपाईँको चाहिँ नि होइन सिङ्गापुर पुलिसका फोर्सहरू जो रिटायरमेन्ट हुनुहुन्थ्यो उहाँहरूले ती तपाईँको चाहिँ जनयुद्ध गर्दाखेरि तपाईँका ती जनसेनाहरूलाई सबैलाई रिक्रुटिङ गर्ने, तालिम गर्नेहरू सबै कामहरू त्यो गरेको थियो। मैले प्रमाणको रूपमा यो धेरै ठाउँमा मैले पढि पनि सकेको छु र त्यो कुरा कसैले लुकाएर लुक्ने पनि अवस्था छैन। त्यस कारणले गर्दाखेरि यस्ता महान कार्यहरू गरिरहँदाखेरि आज आफ्नो अस्तित्वलाई पनि एउटा हामीले छोड्नुपर्छ भन्ने यो महान कार्य गर्दै आउनुभएका लागि म विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी एउटा भुपूको छोरा हौँ भनेर भनिरहँदाखेरि हाम्रो बाउ बाजेले के के गरे, कहाँ कहाँ गरे त, कस्ता कामहरू गर्नुभयो भनेर आज चाहिँ यो देशमा धेरै कुराहरू गर्नुपर्छ र अझ पनि धेरै काम गर्ने आशा गर्दै मैले धेरै समय नलिकन तपाईँहरूबाट यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।